हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। मैले फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले बिहान बिहानै भिडियो बनाइरहेको छु। अहिले चाहिँ त्यस्तै 8-9 बजिरहेको होला। फेरि खाना बनाउने समयमै बनाइरहेको छु। म खाना बनाउन लाग्दैछु अनि म चाहिँ बिस्तारै बिस्तारै रिकभर हुँदैछु। म रिकभर हुँदैछु। बाबु, म फेरि मेरो बुढोलाई सरे जस्तो छ, रुगाखोकी फेरि मेरो बुढोलाई सरे जस्तो छ। हामी छोरो र म चाहिँ रिकभर हुँदैछौँ बिस्तारै। अनि हाम्रो घरमा सबैजना त्यस्तै छ, मौसम पनि त्यस्तै छ, चिसो भएर त्यही भएर पनि हुनसक्छ। बुढो यहाँ आउनु त। मेरो बाबु यहाँ खेलिरहेछ। बाबु पुन्टु, तिम्रो टोपी खोइ कता? छि, त्यस्तो नखेला। तिमी चाहिँ खालि यस्तै यस्तै मात्रै खेल्छ। कस्तो फोहोरी भएर बसेको छ। अघि भर्खर लगाइदिएको नाना मम्माले टोपी पनि फ्याँकेकी छ। यता हेर्देऊ न यता। यहाँ खाना चाहिँ पाकिसकेको छ। अब म तरकारी पकाउँछु। तरकारी चाहिँ आज साग पकाउने, अनि त्यसपछि लास्टमा दाल बनाउँछु। पहिला चाहिँ साग पकाउँछु, छिटो हुन्छ साग, त्यसपछि दाल बनाउँछु। यहाँ खाना चाहिँ पाकिसकेको छ। अनि यो चाहिँ हाम्रो घरको लक्की, यता हेर त, यो बिरामी छ। अनि यो मेरो छोरो चाहिँ खालि कुट्छ, नकुट ल। यो भाइ हो क्या, भाइ कति राम्रो छ हेर त। कुट्नुहुन्न ल यसलाई, ल हस्, टोक्छ नगर। सुत सुत, यता हेर त, ए, कति राम्रो छ, कति क्युट छ। सानो सानो आँखा छ, सानो सानो आँखा। यो यस नगर, यसको खुट्टा फ्र्याक्चर भइरहेछ। ठुलो कुकुरले यसलाई टोकिदियो, बडा सानो छ हो कि। हाँसिदेऊ। यो चाहिँ प्याजको के भयो दल, यो चाहिँ प्याजको दल हो। हामीले प्याज रोपेकै छैन क्या साथीहरू। हजुरहरू सबैजनाले रोपिसक्नुभयो होला, हामीले त रोपेकै छैन। यहाँ अरूको गोड्ने बेला भइसक्यो। हाम्रो चाहिँ अहिले भर्खर बुढोले लिएर आउनु भएको यो यति यति जम्मा 300को। हामी चाहिँ भोलि रोप्छौँ, आज लिएर आएको। सबैजनाले रोपिसके, सबैको गोड्ने बेला भइसक्यो। हाम्रो चाहिँ भर्खर रोप्ने सुरु। यो चाहिँ हाम्रो साग, हाम्रो यो चाहिँ हिजै टिपेर ल्याएको हो। हिजो मम्मीले टिपेर ल्याउनु भएको थियो, हिजो अलिकति पकाइदिएँ। जति रुघा लागे पनि खोकी लागे पनि साग चाहिँ खानु छोड्नुहुन्न क्या हाम्रो घरमा सबैजना। त्यही भएर सागै चाहिन्छ उहाँहरूलाई। अनि फेरि बाबुको लागि चाहिँ दाल पकाउनु पर्छ। बाबुलाई पनि एकदम चिसो लागिरहेछ, खोकी लागिरहेछ, रुघा पनि त्यस्तै छ। हाम्रो घरमा अहिले सबैजना त्यस्तै छ, मौसम पनि त्यस्तै छ कि चिसो छ। यो साग पकाउनु पर्ने हुन्छ। अब यसलाई म राम्ररी पखाल्छु, किनभने आजभोलि शीत शीत हुन्छ नि त धेरै। अनि शीत भएपछि यस्तोमा हिलो टाँसिँदो रहेछ क्या, यस्तोमा हिलो टाँसिन्छ सबै। अनि दुई तिनचोटि पखाल्नु पर्ने हुन्छ, ढुङ्गाहरू पनि हुन्छ धेरै। अनि यसलाई पखाल्नुपर्छ ठुलै भाँडामा मजाले, अनि पकाउनु पर्छ। आज पनि मम्मीहरू चाहिँ घरमा हुनुहुन्न, बिहानै जानु भइसक्यो उहाँहरू चाहिँ। हाम्रो खर काट्नु छ भन्नुभएको थियो। अनि म चाहिँ बाबु सानै भएर जान पाएन कतै पनि। अब बाबु ठुलो भएपछि मात्रै होला। अब फेरि अलिक अप्ठ्यारो छ क्या लिएर जानु गाउँघरमा, त्यस्तै त हो नि, भिरपाखा हुन्छ, लड्यो भने केही भयो भने आफूलाई टेन्सन हुन्छ। सजिलो ठाउँमा त, अलि सजिलो ठाउँमा त म लिएर जान्छु बाबुलाई, तर अलिक अप्ठ्यारो ठाउँमा त लिएर जान अलिक डिफिकल्ट हुन्छ कि, लड्यो भने गाह्रो हुन्छ आफूलाई। दुःख छ गाउँघरमा। फेरि यसलाई म यस्तो माटो हुन्छ, यस्तो हिलो, त्यो भएर दुई तिनचोटि पखाल्नुपर्छ। यो पनि कता कता राखेको। अब फेरि यसलाई म पखाल्छु। र फेरि पखाल्नु पर्ने हुन्छ। फेरि एकचोटिसम्म, म फेरि एकचोटिसम्म पखाल्छु यसलाई।
अलि हिलो हुन्छ क्या, यस्तो जरा पनि हुन्छ, राम्ररी केलाउनु पर्छ। जराहरू पनि हुन्छ, त्यो जराले चाहिँ अलि अड्किने सम्भावना हुन्छ। हामी ठुलो मान्छेलाई त ठिकै हुन्छ, अनि बच्चा बच्ची भएको ठाउँमा त अलिक खानेकुराहरू हेरेर नै बनाउनु पर्ने रहेछ क्या। मेरो बाबु कतिचोटि अड्किन्छ, अनि त्यही भएर हेरेर नै बनाउनु पर्छ बच्चा बच्ची भएको ठाउँमा। अब फेरि अब बुढाबुढी मान्छेहरूको त दाँत पनि त हुँदैन नि, हामी त चपाएर निल्छौँ बरु जे कुरो पनि। दाँत नहुने मान्छेलाई अनि बच्चा बच्चीहरूलाई चाहिँ गाह्रो हुन्छ। यस्तो झारहरू पनि हुन्छ यहाँ, हेर्नु त, एकदम केलाएर पकाउनुपर्छ जे चिज पकाउँदा पनि। चामल पनि, चामलमा पनि ढुङ्गै ढुङ्गा भेटिन्छ। के भएको हामी आजभोलि यहीँ फलाएर, यहीँ खेतमै फलाएर खानेहरूको त फोहोर हुन्छ, झन् बजारे खानेहरूको कस्तो होला। किन हिँडेको घुरेन घुरेन चाहिँ? कागती फलेको छ। ओ सानो लड्ला है, ऊ पछि पछि आइरहेछ। टोपी पनि लगाइदिएको छैन त्यसलाई। कागतीको बोट अनि त्यो चाहिँ हाम्रो अम्बाको बोट। कति धेरै अम्बा फल्छ यहाँ, बोट चाहिँ सानो छ, कति धेरै फल्छ। अनि ऊ त्यहाँ फुलिरहेको चाहिँ आडु हो। अनि यो चाहिँ केरा, हाम्रो केरा म अहिले तपाईँहरूलाई देखाउँछु है यहाँ कति घरी केरा छ भने। पहिला म यो साग चाहिँ केलाइहाल्छु। यहाँ झारहरू पनि छ धेरै। आज चाहिँ म तपाईँहरूलाई हाम्रो होम आउट टुर गराउँछु। होम टुर चाहिँ होइन, घर बाहिर घर वरिपरिको म देखाउँछु। हाम्रो घरमा चाहिँ के के छ त। हाम्रो घरमा सबै चिज छ, केही पनि किनेर खानु पर्दैन हामीलाई। के के चाहिँ छ त हाम्रो घरमा, म त्यही चिजहरू देखाउँछु म तपाईँहरूलाई। देखेछ? यो देखिरहनु भएको छ, यो के हो? यो आरु, आरु नै होइन बाबा, यो आरु हो यो चाहिँ। अब यो पनि खाने बेला हुन्छ। जे होस्, यो खाने सिजनमा हामीले किनेर खानु पर्दैन, हाम्रो घरमै छ। म फेरि अरू पनि देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ हाम्रो धुपी, यो ठुलो भइसक्थ्यो होला, यो बाख्राले खाइदिएर हो क्या, यस्तो सानो छ, यो ठुलै भइसक्यो। अनि यो हो आम्बा, यहाँ चाहिँ कति धेरै अम्बा फल्छ। यति सानो बोट भए पनि यहाँ चाहिँ धेरै अम्बा फल्छ, अनि ठुलो ठुलो दाना पनि फल्छ क्या। अब अनि यो खुर्सानी कति धेरै थियो खुर्सानी यहाँ, अहिले खुर्सानीको बोट यस्तो छ, अब मरिसक्यो। अब यो निकालेर चाहिँ यो हामीले टिपेर सबै सुकाएर राखिसक्यौँ। सासुबारी भएर, यो सासुबारी भएर नै रोपेको हो। अनि फेरि बुढोको नाम लिएन भन्ला, यो बुढोले पनि रोप्नु भएको है, सासुबारी मात्र नभनौँ, बुढोले पनि रोप्नु भएको यो, पानीहरू लाउनु भएको। अनि अब यो निकालेर फेरि अर्को नयाँ बिरुवा रोप्नुपर्छ। अनि त्यहाँ देख्न सक्नुहुन्छ त्यो आलु, यो आलु चाहिँ खाने बेला भइसकेको छ, हामीले हिजो अस्ति पनि खाइसकेका छौँ। अनि हामी यहाँ कति दुःख गरेर यहाँ र त्यहाँ हामीले त्यो ड्याङ बनाएको ठाउँमा हामीले काउली रोपेको थियौँ, बुढाबुढी भएर कुखुराले केही पनि राखेको छैन। अनि त्यो मसिनो ऊ त्यो देखिरहनु भएको मसिनो, त्यो चाहिँ धनियाँ हो है। अनि त्यो तल तल देखेको चाहिँ फापर हो, हाम्रो घर छेउमै छ खेत। त्यो तल तल देखिरहनु भएको नि तिनीहरू चाहिँ फापर हो। अनि यो चाहिँ आलु हो। अनि त्यो आलुको बिचबिचमा फुलेको चाहिँ के हो त? आलुको बिचबिचमा फुलेको चाहिँ मुला हो, मुला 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 हो। तरकारीहरू पनि छ यहाँ, मुला पनि खाने बेला भइसक्यो। ए आलु मुला मिसाउने खाने। अनि ऊ त्यहाँ छ केरा, एक घरी केरा पनि छ हाम्रो घर वरिपरि केरा। अझै म देखाउँछु, अरू पनि छ केरा हाम्रो घरमा। यहाँ छ एउटा फेरि अम्बाको सानो बिरुवा, कति राम्रो छ, कति राम्रो छ अम्बाको बिरुवा। फेरि ठुलो हुन्छ, फल्छ। अनि यहाँ छ केरा। यो चाहिँ हाम्रो घर छेउको, मेरो छोरो पनि आइरहेछ। ए कति ठुलो घरी छ, कसलाई थाहा छ यो कुन केरा हो? यो एक घरी भयो। अनि यहाँ छ अर्को पनि, अर्को पनि छ यहाँ, कति ठुलो छ। एक घरी, दुई घरी, अब यो अलिबारमा खाने बेला हुन्छ।
अनि यहाँ पनि छ, यहाँ पनि छ तिन घरी, तिन घरी। ए हाम्रो घर छेउकै हो। अनि यहाँ पनि छ चार घरी। अनि यो पनि अब निस्किन लागेको रहेछ, ढलिरहेछ। अनि यहाँ पनि छ पाँच घरी घर त्यहाँ भयो। अनि हाम्रो यहाँ केरा भयो। अनि यता चाहिँ हाम्रो अङ्कलहरूको घर हो, यति ठुलो घर छ। अनि माथि पनि छ अर्को घर अङ्कलहरूको, तर अङ्कल आन्टी मात्रै बस्नुहुन्छ। एउटा दिदी दुईवटा दाइ हुनुहुन्छ। अनि हाम्रो घरमा चाहिँ मौरी पनि छ। यो चाहिँ मौरीको घार हो, ससुराबाले बनाउनु भएको यो मौरी हो। यहाँ छ एउटा, अनि त्यसपछि यहाँ पनि छ, यहाँ पनि छ एउटा, यहाँ पनि मौरी छ। यहाँ त छैन त, हिँडेको देख्दैन त। ए रहेछ रहेछ। अनि त्यसपछि यहाँ पनि छ, यहाँ पनि छ मौरी, टोक्छ। अनि यहाँ आँप, यो आँपको बोट हो। अनि यो चाहिँ नस्पाती। यहाँ नस्पाती कस्तो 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 आकारको, मतलब अलिक कस्तो टाइपको छ नि यो बोट नस्पातीको। यहाँ कति धेरै फल्छ, यो सानो सानो हाँगामा पनि कति धेरै हुन्छ। ए हो, हाम्रो घर वरिपरि भएको चाहिँ चिजहरू, फलफुलहरू अझै म अन्त पनि देखाउँछु। अनि यहाँ पनि छ अम्बाको बोट चाहिँ ठुलो छ यहाँ चाहिँ यो अम्बाको बोट। अनि यो कटहर, यहाँ म भोलि पर्सि फलेको पनि भिडियो हाल्नेछु अम्बा र कटहरको। यो कटहर हो। अनि त्यसपछि उ त्यता त्यता देखेको चाहिँ निबुवा, अनि यो सुन्तला, अनि त्यो फुलको बिरुवा, फुलको बोट। अनि त्यो माथि पनि छ अम्बा, त्यो माथि पनि छ अम्बा चाहिँ। सो मैले चाहिँ देखाइसकेँ हाम्रो घर वरिपरि के के छ भनेर, होम आउट टुर। अब आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। अब फेरि हामी मिल्नेछौँ नेक्स्ट भिडियोमा। आजको लागि चाहिँ यति नै। के कस्तो लाग्छ हजुरहरू सबैजनाले माया गरिदिनु होला, माया गरिदिनु होला, अनि सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, धेरै धेरै सपोर्ट पनि गरिदिनु होला। ओके, बाई बाई, फेरि हामी मिल्नेछौँ अर्को भिडियोमा।